सरकारले 2061 सालमा अलग्गै निर्देशनालय बनाएर कृषिमा यान्त्रिकीकरणको नीति लियो। 15 वर्षको अवधिमा यान्त्रिकीकरणका लागि भन्दै करिब 2 अर्ब रुपैयाँ खर्च पनि भयो। तर 80% किसान अहिले पनि आधुनिक यन्त्र होइन, परम्परागत औजार नै प्रयोग गर्छन्।
हरेक वर्ष कृषिजन्य वस्तुको आयात बढिरहेको छ। गत आर्थिक वर्ष मात्र 1 खर्ब रुपियाँभन्दा बढीको मूल्यको कृषिजन्य वस्तु आयात भएको सरकारी तथ्याङ्क छ। आयात घटाउन कृषिमा यान्त्रिकरण गर्ने भन्दै सरकारले विभिन्न कार्यक्रम घोषणा गरे पनि कार्यान्वयन निराशाजनक छ। कृषिमा यान्त्रिकरणको नीति लिएको 15 वर्षमा आधुनिक कृषि यन्त्रमा जम्मा 20% किसानको पहुँच पुगेको छ। आयातित कृषि औजारले तराई र केही समथर क्षेत्रमा काम गरे पनि नेपाल कृषि अनुसन्धान परिषद नार्कले पहाडी भेगमा सहज हुने औजार परिचालन गर्न सकेको छैन। अहिले पनि बहुसङ्ख्यक किसान परम्परागत हलो कोदालोकै भरमा खेती गर्छन्।
पुरानै शैलीबाट हामीले काम गरिरहेछौँ। गोरु जोत्ने, अब खेताला लगाएको पैसा पनि हामीलाई खासै उठ्दैन, जमिन भएर मात्रै पनि के गर्ने हेर्नुहोस्। त्यसो हुनाले नयाँ नयाँ आधुनिक त अब टिभीमा मिडियाबाट अलिअलि त सुन्ने पाइएको छ, तर खै सरकारले गरेको कार्यक्रम कसरी लागू गरेको छ।
यो सेवा सुविधाको कुरा कहाँ आउँछ, कसले पाउँछ त्यो हामीलाई थाहा छैन। र यो भन्सुनले चलेको देश अब भन्छन् सबैले, अब त्यस्तै होला।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र विदेशी सहयोगमा सञ्चालित अन्य आयोजनाले यान्त्रिकरणलाई जोड दिएकाले कृषि उत्पादन बढाउन केही वर्षमै देशभरका किसानमा आधुनिक यन्त्र पुर्याउने सरकारी अधिकारीको दावी छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा हामीले धानको सुपर जोन, मकै सुपर जोन अनि जोनहरू, गहुँको जोन, तरकारीका जोन, विभिन्न बाली वस्तुहरूको जोन, माछाको जोन, यिनीहरूमा हामीले अगाडि गएका छौँ। जस्तो झापाको सुपर जोन काट्ने गोड्ने देखिएको छ र मकैमा पनि हामीसँग वास्तवमा नमुनाको रूपमा सुपर जोन दाङमा लमाई क्षेत्रमा हेर्नुभयो भने त्यहाँका किसानले अहिले सुनिरहनु भएको छ, त्यहाँको समुदायहरूले त्यहाँ चाहिँ वास्तवमा मिराकलै छ। हामी त्यही ढङ्गले देशभर एउटा यसलाई रेप्लिकेट गर्न चाहन्छौँ।
कृषिमा यान्त्रिकरणको विस्तार नहुँदा कृषिजन्य उत्पादनको लागत खर्च समेत बढिरहेको छ। लागत खर्च धेरै भएकाले युवा जनशक्ति कृषिमा आकर्षित छैनन्। कृषि उपजमा परनिर्भरता कम गर्नका लागि युवालाई आकर्षित गरी उत्पादन बढाउनुको विकल्प छैन। त्यसका लागि आयोजना र परियोजनामा मात्र होइन, सर्वसुलभ रूपमा मलबिउको उपलब्धतासँगै आधुनिक यन्त्रको विस्तार आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दाङबाट भुवन पाण्डे र सुमन पन्थ, काठमाडौँ।